छा मनरु मो छामो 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 भनेको भान्जी भनेको है, निस है। स्याडिमे से सा सेसा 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 भनेको आधार्थी शब्दलाई भनेको है, आधार्थी शब्दलाई सेसा भनेको है, सेसा। घारे घा राडिम रे घारे घारे भनेको के भनेको है। यो के हो भन्दाखेरि दि घारे, यो के हो भन्दाखेरि दि घारे रे भन्छ है। यो के हो भन्दाखेरि दि घारे रे। माथिको छामोको चाहिँ मेरो छामो गाई छामो भइलाई रे, मेरो छामो चाहिँ नेपालमा छ भनेर बनाउने है सेन्टेन्स बनायो भने। सेसा सेसा भनेको मान गरेर भनेको साङ्गिङा वाङ सुगा ढुगिन है, म चाहिँ भोलि वाङ थाप्न जान्छु भनेको है। सेसा गरेर वाङ सुगा भन्छ है, वाङ सुगा ढुगिन है। घरे भनेको दि घरे रे, यो के हो है। झोझो भनेको ठुलो दाइलाई भनेको है, ठुलो ठुलो दाइलाई। तर चोचो पनि भन्छ, चोचो है। यो झोझो चाहिँ प्राय तामाङहरूले पनि धेरै नै युज गर्नुहुन्छ झोझो भनेको है। झोझो, तर चोचो हो, धेरै टिबेटन भाषाबाट धेरै युज गर्ने चोचो है। चोचो। अब यसको सेन्टेन्स बनायो भने ङाला चोचो नि रे है, मलाई चाहिँ दाजुहरू दुईटा हुनुहुन्छ भनेको है, मलाई चोचो नि रे है। झ्यामो बय त झ्या मनहरू म झ्यामो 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 भनेको पोथी है, पोथी। गाई नाङ्ला झ्यामो मङपो रे है, मेरो घरमा पोथीहरू धेरै छन् है। सेन्टेन्स पनि मैले बनाइदिएको छु है। झ्यामो। Then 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 भनेको त्यहाँ है, त्यहाँ जान्छु भन्दाखेरि ङा then ढुगिन है, म त्यहाँ जान्छु, then है। अनि then पनि भन्छ, तर हामीले बोल्ने भाषाबाट ङा फागेला ढोगिन भन्छ है। शिवा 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 भनेको शान्ति, पिसफुल। नक्सला जङ्गलमा चाहिँ एकदम शान्ति छ, नक्सला शिवा यो रे है, जङ्गलमा चाहिँ शान्ति छ है। फोमो फनरु फो मनरु मो फोमो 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 भनेको पोथी है, पोथी भाले भाले पोथी भनेको cock and hen, male and female भनेको फोमो भाले पोथी। गाई नङ्ला फोमो यो रे है, मेरो घरमा भाले पोथी छन् है। सिमी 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 सकीगु सी माकीगु मी सिमी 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 गाई नङ्ला सिमी चिक यो रे, मेरो घरमा एउटा बिरालो छ भनेको है, सिमी चिक। हाकीगु हि गाडीमा गे हिगे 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 भनेको अक्षर है। ङा हिगे याक्पो ढिसिगी मे, मैले अक्षर राम्रो लेख्न आउँदैन भनेको है मलाई। चनहरू जो मनहरू मो झोमो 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 भनेको भिक्षुनी आनीलाई भनेको है। ग्यागरला झोमो यसको सेन्टेन्स बनायो भने गाई आजा झोमो रे है, मेरो दिदी चाहिँ भिक्षुनी हो है। भुमो भुमो भनेको गल है, लोप्टाला भुमो मङपो यो रे है। आजो आज्यो भनेको ठुल्दाई भनेको है, आज्यो है, ठुल्दाई, आज्यो, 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 चोचो, झोजो एउटै हो यिनीहरू चाहिँ, चोचो झोजो है, यिनीहरू एउटै है। माकीको मी हौ जस जस जुक्का जुक, माकीको मिङा मिङ, घौ सकियो सी, मी मिजुक मी मिङसी, मिजुक मिङसी है। 20वटा मूल अक्षरहरू है, 20वटा मूल अक्षरहरू के के हुन् त? का, खा, च्या, छ्या, ज्या, न्या, ता, था, पा, फा, चा, छा, जा, वा, स्या, सा, ह, या, ह, या, स्या, ह, आ है। यो 20वटा चाहिँ मिजुक मिङसी है यिनीहरू चाहिँ। अध्याय 2 है, अध्याय 2। ngोन्जुक सँग त ङ ngनरु ngोन्ना ngुन हौ जस जुका जुक लाङ्गा त ङा ngोन्जुक ङा, ngोन्जुक ङा, ngोन्जुक ङा भनेको पूर्व अक्षरहरू है, 5 पूर्व अक्षरहरू। 5 पूर्व अक्षर के के हुन् त? ग, द, ब, म, ह, यही 5वटा हो ngोन्जुक ङा है। घौ याका याक है, अगाडिको गा चाहिँ के हुन्छ त? म्युटमा जान्छ है, याक, पछाडिको मात्रै आउँछ याक है। घौ याकका याक, गाको उच्चारण हुँदैन है, चौरी गाई है, याक है। धौ कर रा कर पनरु पो कार्पो, अगाडिको ngोन्जुक चाहिँ उच्चारण हुँदैन है, कार्पो मात्रै उच्चारण हुन्छ है। दाको उच्चारण हुँदैन है, दाको उच्चारण हुँदैन, अगाडिको चाहिँ गाको उच्चारण हुँदैन, सेकेन्डमा चाहिँ दाको उच्चारण हुँदैन, अनि कार्पो भनेको सेतो भनेको है। है। माथिको सेन्टेन्स बनायो भने याक याक कि मार सिम्बो रे है, चौरीको मार मार चाहिँ मिठो हुन्छ है। कार्पो है, कार्पो चाहिँ सेतो है। ङाला छुन्डा कर्पो गबो हे है, मलाई चाहिँ सेतो कलर मनपर्छ है कर्पो। मौ गनरु गो, गो भनेको माको उच्चारण हुँदैन है, गो भनेको टाउको है। है ङाला धिरिङ गो नासु, आज मेरो टाउको दुख्यो भनेको है, ङाला धिरिङ गो नासु, गो भनेको टाउको है। अनि हौदाकीको the, the भनेको यो है, the देव भेके कि देव रे है, यो किताब टिबेटनको किताब हो है, टिबेटन किताब हो। भौ दाडिम देवा, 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 देवा भनेको वाको उच्चारण हुँदैन, देवा भनेको खुसी है, म धेरै खुसी छु। ङा धेरै पे देवा देवाला हेरे है, म एकदमै खुसीमा छु। ङा धिरिङ देवाला हेरे है, ङा धिरिङ बेक्किपोला हेरे भन्दा पनि भयो। म थासप्सु थु, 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 थु भनेको के हो त? बल है, शक्ति। माको उच्चारण हुँदैन है, थु भनेको बल है। टासिला थु मङपो दु है, टासिलाई चाहिँ बल धेरै छ। झेन्जुक अक्षर भनी सूचना दिने शब्दको उच्चारण गर्दा यसरी गरिन्छ है। मौ थासप्सु थु, थु, मौ थासप्सु थु, तौ कर कर कर, गौ याका याक याक, हौ दाकीको the, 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 भौ दाडिम दे वा, देवा, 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 देवा भनेको के हो त? देवा भनेको खुसी है, देवा। याद गर्नुहोला, जब दा झेन्जुक हुन्छ यसको पछिका बा अक्षरको उच्चारण वा हुन्छ है। थाहा पाउनु भयो त? जब अगाडि दा आउँछ अनि दको पछाडि ब आयो भने दको वा, बको पछाडि वा हुन्छ। मैले हिजो अस्ति नै यो बा चाहिँ कहिलेकाहीँ वा पनि हुन्छ भनेर भनेको थिएँ नि मैले।
वा पनि हुन्छ है, वा हुन्छ। जस्तै देवा, पछाडिको बा नै के भयो त? वा भयो है, देवा भयो। अगाडि चाहिँ बा नै भयो है, अगाडिको भौ भन्छ, बा भन्छ, भौ दाडी देवा, देवा भन्छ है। यहाँ बाको अघिल्लो अक्षर दा भइदिँदा पछिल्लो अक्षरको उच्चारण वा भइदिन्छ। तर एउटा कुरा चाहिँ याद राख्नुहोला, देवको यो देव हुन्छ किनकि दामा याङहिक भएको हुनाले पछाडिको अक्षरलाई प्रभाव पार्दैन है। तर सँगै जोडेर आयो भने त्यो चाहिँ के पढ्ने त हामीले? देव पढ्ने है।